नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा समाजवादी पार्टी नेपालका नेता र स्वास्थ्य मन्त्री उप प्रधानमन्त्री उपेन्द्र यादवका सल्लाहकार डाक्टर के के राई हुनुहुन्छ। डाक्टर के के राईजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
स्वास्थ्य मन्त्रालयमा राम्रो काम भएको छ, जनताको चाहना अनुसार तपाईँहरूले काम गर्न सक्नु भएको छ। उपेन्द्र यादव त असफल उप प्रधानमन्त्री बन्नुभयो नि, किन भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
के छ भने अहिले धेरै ठुला परिवर्तनहरू भएको छ स्वास्थ्यमा पनि, नीतिगत परिवर्तनहरू भएको छ, जनस्वास्थ्य ऐन आएको छ, प्रजनन स्वास्थ्य मातृ तथा प्रजनन स्वास्थ्य ऐन आएको छ, नयाँ अहिले चाहिँ नि राष्ट्रिय स्वास्थ्य नीति आएको छ। त्यसैले त्यो नीति अन्तर्गत चाहिँ नै विभिन्न गाउँ गाउँमा 80% जुन गाउँ छ नि, हाम्रो त नेपालको बनावट चाहिँ के छ भने 80% जनता गाउँमा बस्छन्। त्यो जनताहरूको लागि आधारभूत स्वास्थ्य, खास गरिकन प्राथमिक उपचार, आधारभूत उपचार, आकस्मिक उपचारको लागि हरेक तहमा, स्थानीय तहमा प्राइमरी हस्पिटल, 15 बेडको अस्पतालको व्यवस्था गरिएको छ। त्यस्तै वडा वडामा जो आधारभूत स्वास्थ्य केन्द्रहरूको स्थापना थालिएको छ। हरेक प्रदेशमा विशिष्टकृत जस्तो कि यहाँको वीर हस्पिटलको सुविधाहरू, विशिष्टकृत सुविधाहरू लाने काम थालिएको छ।
होइन, तपाईँहरूले इतिवृत्तान्त बताइरहँदाखेरि डाक्टर के के राईजी, तपाईँले भन्नुभयो धेरै काम हामीले गरेका छौँ भनेर तपाईँले बताइरहँदाखेरि प्रधानमन्त्रीले पनि हिजो भन्नुभएको छ मुटु रोग उपचारमा ठुलो सफलता प्राप्त भयो भनेर प्रधानमन्त्रीले बताउनु भएको छ केपी शर्मा ओलीले।
त्यस्तै प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठानहरूको सुरुवात भएको छ। हजुर,
तर हाम्रो देशमा चाहिँ उपचारको कुरा गर्दाखेरि जनताहरूले अझै पनि उपचार पाएका छैन। कर्णालीको अवस्था के छ तपाईँलाई थाहा छ? कर्णाली प्रदेशमा जानुहोस् त, त्यहाँ हेर्नुहोस् त, जनताहरू उपचार नपाएर छटपटाइरहेका छन् नि। डाक्टर के के राई,
अब यसमा चाहिँ नि प्रयासहरू थालिएको छ, तर समस्या चाहिँ नि नभएको होइन, समस्या प्रस्तुत छ। जस्तो चाहिँ नि अन्तर्राष्ट्रिय एउटा मान्यता छ, WHO को एउटा मान्यता छ, युएनको विश्वभरिको एउटा प्रचलन छ, स्वास्थ्यमा कम्तीमा पनि 10% भन्दा बढी बजेट छुट्याउने व्यवस्था हुनुपर्छ भन्ने। तर चाहिँ नि अहिले नेपालको चाहिँ बजेटको टोटल बजेटको चाहिँ तपाईँको वार्षिक बजेटको 4.4% भनौँ न, 5% भन्दा पनि कम बजेटमा धेरै त तपाईँको चाहिँ नि त्यो तलब भत्तामा जाने भयो। त्यसैले सुधारको प्रयासहरू, त्यसको यो एउटा तयारीहरू, पूर्वाधारहरू थालिएको छ, बजेट बढाउनको लागि प्रयासहरू भएको छ। त बजेट चाहिँ नि अन्तर्राष्ट्रिय मान्यता अनुसार स्वास्थ्यको लागि बजेट चाहिँ नि पुगेको छैन नेपालमा।
त्यसमा तपाईँहरूलाई बजेट अभाव छ आजको दिनमा काम गर्नको लागि।
त्यो त्यसै हो, बजेट चाहिँ नि तपाईँ सबैलाई यो चाहिँ नि थाहा भएकै कुरा हो नि, किनभने बजेट त धेरै कम छ। 5% पनि बजेट स्वास्थ्यमा नराखेर तपाईँको चाहिँ नि स्वास्थ्यको स्थिति कस्तो हुन्छ त्यो त अनुमान गर्न सकिने कुरा हो। यो चाहिँ नि अर्थलाई, अर्थ मन्त्रालयले भन्ने कुरा हो, भन्नुपर्छ। यो चाहिँ नि सम्पूर्ण पोलिसी मेकरहरूले बुझ्नुपर्ने, ब्युरोक्रेसीले बुझ्नुपर्ने कुरा हो नि त।
त्यसो भए अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि तपाईँहरू सक्नुहुन्छ? वर्तमान सरकार सफल हुन्छ?
आमूल परिवर्तनको जुन लागि जुन प्रयास गरिएको छ, नीतिगत सुधारहरू गरिएको छ, त्यसको इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू विकासको लागि थालिएको छ, त्यो त्यही लाइनमा जाने हो भने यथार्थमा नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई स्वस्थ बनाउनको लागि प्रयास गर्ने हो र गर्नुपर्छ र सबैजना लाग्नुपर्छ। त्यसमा स्वास्थ्य मन्त्रालय एक्लैले गर्ने कुरा भएन, स्वास्थ्य मन्त्रालय नीतिगत कुराहरू गर्ने हो, व्यवस्थापन आर्थिक स्रोत नभइकन नो प्रोग्राम नो बजेट भन्छ। प्रोग्रामहरू कुनै गर्नुको लागि पनि बजेट चाहिने हो। बजेटको व्यवस्था अर्थ मन्त्रालयले गर्ने हो। जनशक्ति जुन चाहिन्छ, जनशक्ति नै पुगिराखेको छैन, जनशक्ति बढाउनुपर्छ। 50 सालको चाहिँ नि दरबन्दीमा काम भइराखेको छ, जनसङ्ख्या डबल भइसकेको छ। त्यो जनशक्ति बढाउने काम सामान्य प्रशासन मन्त्रालयको हो। अब यो जहिले पनि पैसा छैन अनि दरबन्दी छैन अनि स्वास्थ्यले मात्रै के गर्छ, त्यस कारण यो चाहिँ एउटा काम हो, प्रयास हुनुपर्छ।
त्यसमा आजको दिनमा डाक्टर के के राईजी, जनताले उपचार गर्न पाउनुपर्छ।
हजुर,
तपाईँहरूले निःशुल्क उपचार गर्ने भनेर भन्नुभएको छ। कुन कुन रोगमा चाहिँ जनताले पैसा तिर्नु पर्दैन ठ्याक्कै भन्नुहोस् है।
अहिले जति पनि हामीले एउटा परिभाषा दिएको छौँ आधारभूत स्वास्थ्य भनेर, त्यो आधारभूत स्वास्थ्य भनेको आकस्मिक चोटपटक जुन एग्रिकल्चरल कृषिमा लडेको परेको, रुखबाट लड्ने, घाँसपात गर्दा चाहिँ चोटपटक लाग्ने आदिदेखि लिएर आकस्मिक जुन प्रसुति सम्बन्धी आकस्मिक कुराहरू छ, जति पनि आकस्मिक ज्यान जाने अवस्थाहरू छ त्यसको चाहिँ उपचार निःशुल्क हुनुपर्छ भनेर आधारभूत स्वास्थ्य सेवामा भनिएको छ। र त्यसको पूर्वाधारको लागि हरेक पालिकामा, हरेक चाहिँ स्थानीय तहमा प्राथमिक अस्पतालको व्यवस्था यसपालिदेखि गरिएको छ र त्यो भवन बनाउनुको लागि चाहिँ थालिएको छ। जस्तो पहिला चाहिँ जुन प्राथमिक स्वास्थ्य केन्द्र भनेर दिउँसो मात्रै उपचार गरिन्थ्यो, रातभरि चाहिँ आकस्मिक अवस्थामा उपचार हुँदैन थियो। अब 24 घन्टा त्यो सेवा सुचारू रूपले चल्नुपर्छ, आकस्मिक विशेषज्ञहरू त्यहाँ राखिनुपर्छ, त्यो खालको व्यवस्था चाहिँ भएको छ। अब त्यसमा सबैको अन्य मन्त्रालयहरू जस्तो खास गरी दुईटा मन्त्रालय, अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको सहयोग भयो भने अब त्यो व्यवस्था चाहिँ नि गाउँ गाउँमा जहाँ चाहिँ नि
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, मृगौला पीडितहरूले मकाएर धेरै पटक भन्छ, ऋषि धमलाजी मृगौला परिवर्तन गर्नको लागि, फेर्नको लागि हामीले किन पैसा तिर्ने, सरकारले दिनुपर्छ भनेर भन्ने अनि नदिने, तपाईँले किन गल्ती गरिरहनु भएको छ भन्नुहोस् त? तपाईँले भन्नुभएको छ नि,
त्यो चाहिँ नि होइन मृगौला ट्रान्सप्लान्टको लागि 4 लाख 5 लाख पैसा, 4 लाख पैसा होइन, 4 लाख पैसा दिइन्छ, डायलाइसिसको लागि कम्तीमा 1 लाख दिइन्छ। त्यो पर्याप्त छैन भन्ने कुरा हामीलाई थाहा छ, किनभने बजेटै अभाव छ। त्यो मात्र होइन, सेवा केन्द्रहरू चाहिँ सबै काठमाडौँ केन्द्रित छ,
किन बोलेको कुरा, तपाईँले लेखेको कुरा, बजेटमा लेखेको कुरा, नीति र कार्यक्रम उल्लेख गरेको कुरा पनि पुरा नगर्ने?
पुरा गर्ने प्रयास नभएको होइन। जस्तो प्रत्येक प्रदेशमा अहिले विशिष्टकृत सेवा भनेको त त्यो ट्रान्सप्लान्ट सेवा पनि त्यहाँ पुर्याउने हो। सबैजना काठमाडौँमा आएर 77 जिल्लाको मान्छे काठमाडौँमा आइसकेपछि
तर पैसा बिना गर्न सक्नुहुन्न नि, तपाईँहरूले गर्नुहुन्न नि त, अस्पतालहरूले गरेको छैन नि त पैसा बिना, समस्या जटिल छ नि डाक्टर के के राई।
होइन, त्यो चाहिँ नि त्यो अपर्याप्त चाहिँ हो, लोडहरू बढी भएको, सेवा केन्द्रहरू कम भएको सही हो। त्यस कारणले सेवा केन्द्रहरू कम भइसकेपछि लाम लाग्ने भयो, यो कारणले गर्दाखेरि त्यहाँ क्युमा बस्ने भयो। त्यस कारणले अपर्याप्त सेवाहरूलाई चाहिँ नि विस्तार गर्दै लानुपर्ने सत्य कुरा हो। ठाउँ ठाउँमा पुर्याउनु पर्छ, विशिष्टकृत सेवाहरूलाई सबै प्रदेशमा पुर्याउने भन्ने योजना अन्तर्गत त्यो थालिएको छ। केही समय लाग्छ होला, बजेट चाहिन्छ होला, यही कारणले गर्दाखेरि प्रयास नभएको चाहिँ होइन।
त्यसमा अब तपाईँको मन्त्रालयमा यति भ्रष्टाचार भएको छ कि त्यहाँका कर्मचारीहरूले मलाई भनेको अहिलेसम्म चाहिँ सबभन्दा बढी भ्रष्टाचार हुने मन्त्रालय स्वास्थ्य मन्त्रालय हो।
अब यो भ्रष्टाचारको चाहिँ हामीले पनि सुन्छौँ। अब यो भ्रष्टाचार गर्नेहरू हाम्रो मन्त्रालय अन्तर्गत पोलिटिकल लेभलमा त्यस्तो भ्रष्टाचार चाहिँ कहीँ गरेको छैन र आएको पनि छैन। तपाईँहरूको चाहिँ यो मिडियामा पनि यस्तो आएको छैन। भ्रष्टाचार गर्ने कर्मचारीहरू चाहिँ यो एउटा संस्थागत रूपमा भ्रष्टाचार सबै मन्त्रालयमा भएछ भन्ने कुरामा त हामीले पनि सुनिराखेको छौँ, अब देखिराखेको छौँ होइन। त्यसकारण चाहिँ नि यो भ्रष्टाचारलाई निर्मूल गर्नलाई पनि एक किसिमको चाहिँ नि तपाईँको अलिकति निकै ठुलो अपरेसन चाहिने होला। अब त्यो एउटा मन्त्रालयले, एउटा मन्त्रीले, दुईटा मन्त्रीले थारले चाहिँ नि त्यो निर्मूल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
त्यसमा डाक्टर के के राई, अब तपाईँको पार्टीको कुरा गरौँ, समाजवादी पार्टी आजको दिनमा छ नि जसरी अगाडि बढिरहेछ, डाक्टर बाबुराम भट्टराईको एउटा तर्क छ सरकारबाट बाहिरिनुपर्छ, उपेन्द्र यादवको अर्को तर्क छ म किन सरकारबाट बाहिरिने, म त केपी शर्मा ओलीलाई बलियो प्रधानमन्त्री, सफल प्रधानमन्त्री बनाउनको लागि आएको हुँ भनेर उहाँले तर्क गरिरहनु भएको छ।
हजुर,
यसमा किन विमत?
यस्तो हो ऋषिजी। अब यो के छ भने हामी चाहिँ नि सरकारमा किन गएको भन्दा हामीसँग दुई बुँदे सहमति हो, संविधान संशोधनको कुरा छ, किनभने हामीले सङ्घीयता चाहिँ नि पहिचान सहितको सङ्घीयताको कुरा गरेका छौँ। त्यसैले हामी चाहिँ नि यो दुई बुँदे एउटा समझदारी भनौँ न एग्रिमेन्ट अनुसार हामी गएको र अहिलेसम्म पनि हाम्रो नेकपाका नेताहरूले अहिले केपी ओलीले चाहिँ के भनिरहनु भएको छ भने त्यो सहमति अनुसार काम हुन्छ, संविधान संशोधन चाहिन्छ, हामीलाई पनि चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ, गर्ने हो भन्नुभएको छ। त्यसैले एउटा चाहिँ नि हाम्रो यो एउटा सङ्घर्ष हो, सरकारमा बसेर सङ्घर्ष अथवा सदनमा बसेर सङ्घर्ष, एक हिसाबले हाम्रो चाहिँ नि समाजवादी पार्टीको जुन उद्देश्य छ त्यो उद्देश्य अनुसार सङ्घीयतामा हामी यो काँक्रा तिरेको जस्तो सङ्घीयता हामीलाई चाहिएन, यो पहिचान खण्डित हुने खालको चाहिँ सङ्घीयता होइन, सङ्घीयता चाहिँ पहिचान सहितको सङ्घीयता चाहिन्छ, त्यो अनुसारको संविधान संशोधन गरौँ भन्ने हो। त्यसकारण चाहिँ नि अहिलेसम्म पनि उहाँले हुन्न भन्नुभएको छैन नेकपा
तर प्रधानमन्त्रीले सङ्केत त गर्नु भएको छैन नि, तपाईँलाई थाहा छ तपाईँहरू सरकारमा गएको एक वर्ष नागिसक्यो नि डाक्टर के के राई।
होइन। उहाँले कतिपय अवस्थामा भन्नुभएछ, कि होइन, संविधान संशोधन त हामीलाई पनि चाहिने रहेछ, धेरै संशोधन गर्नुपर्ने रहेछ, त्यसकारण तपाईँहरू नभइकन हामी 2/3 मेजोरिटीमा पुग्दैनौँ। त्यसकारण 2/3 मेजोरिटी भइसकेपछि, 2/3 भइसकेपछि मात्रै संविधान संशोधन हुने हो। तपाईँहरूको चाहना अनुसार र हाम्रो चाहना अनुसार संविधान संशोधन हुन्छ भन्नुभएको कारणले नै हामी चाहिँ त्यहाँ बसेको। र हाम्रो अहिलेको रणनीति भनेको चाहिँ नै अहिलेलाई सरकारमा पनि सङ्घर्ष गर्ने हो, सदनमा सङ्घर्ष गर्ने हो। तर जुन बेला चाहिँ उहाँहरूले यो हामीलाई नकारात्मक सन्देश दिनुहुन्छ कि संविधान संशोधन हुन्न, तब त फेरि हामी सरकार छोडेर सडक सङ्घर्षमा जानुपर्ने हुन्छ। त्यो अवस्था अहिले आइहालेको त छैन।
तर उपेन्द्र यादव सरकारबाट बाहिरिनु होला तपाईँलाई विश्वास छ? पद पाइसकेपछि उपेन्द्र यादवले छोड्न जान्नु भएको छैन नि, फेरि समस्या त छ नि डाक्टर के राई।
होइन, त्यस्तो होइन। उहाँ सङ्घर्षबाटै खारिएर आएको नेता हो र उहाँ सङ्घर्षमा जानुहुन्न भन्ने होइन। अहिले चाहिँ नि सदन र सरकारमा सङ्घर्षरत नै हुनुहुन्छ। उहाँले चाहिँ हरेक क्याबिनेटहरूमा आफ्नो चाहिँ तर्कहरू राख्नुहुन्छ, त्यो किसिमको दबाब दिनुहुन्छ। अब दबाब पुगेको छैन एउटा कुरा होला, तर चाहिँ नि हुँदै हुन्न, यो संशोधनै हुन्न, संविधान संशोधन हुन्न भन्ने अवस्थामा चाहिँ उहाँ बाहिर हुनुहुन्छ, त्यो पक्का हो।
त्यसो भए तपाईँको पार्टीभित्र आन्तरिक द्वन्द्व छैन, विवाद छैन उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको बिचमा?
छैन, त्यो छैन। किनभने अब उहाँहरूको एउटा तर्क चाहिँ के छ भने, बाबुराम भाइ साहबहरूको भनाइ के छ भने, उहाँहरूले चाहिँ संविधान संशोधन गर्न तयार हुनुहुन्न कि भन्ने चाहिँ आशंका चाहिँ हो। तर चाहिँ नि हामीलाई के लाग्छ भने उहाँहरूलाई पनि आवश्यकता छ संविधान संशोधन, उहाँहरूलाई पनि आवश्यकता छ। कतिपय अप्ठ्याराहरू भोगिसक्नु भएको छ, त्यो भन्नु पनि भएको छ। त्यसैले 2/3 मेजोरिटी चाहिन्छ संविधान संशोधनको लागि, हेरौँ भन्ने कुरा हो।
त्यसो भए जाँदा जाँदै हाम्रो देशमा समावेशीको कुरा आएको छ, समानुपातिको कुरा आएको छ, अनि तपाईँले लोकसेवा आयोगले गरेको कामलाई किन विरोध गर्नुभयो भन्नुहोस् त, कर्मचारी भर्ना सम्बन्धी विज्ञापनलाई?
अब के छ भने ऋषिजी, यो संविधानले दिएको कुरा, यो चाहिँ नि संवैधानिक अधिकारको कुरा, समावेशिता, समानता, पहिचान, यी कुराहरूलाई चाहिँ नि ठाडै उल्लङ्घन गर्नु भनेको चाहिँ नि लालबाबुको राजनीति सिद्धिनु त एकातिर छँदैछ, तर चाहिँ नि एउटा यो द्वन्द्वको चाहिँ नि बीजारोपण हो। यो बीजारोपण किन हो भने केही 7 सालसम्म त तपाईँलाई पनि थाहा छ नि, 7 सालसम्म त पढ्ने लेख्ने चाहिँ नि आरक्षण त एउटा समुदायलाई मात्रै छ नि त, अरू समुदायले पढ्नु पाइन्न थियो नि। त्यस कारण केही हदसम्मको एउटा यो आरक्षणै नभनौँ न, यसलाई आरक्षण नभनौँ, एउटा समावेशिताको सिद्धान्त अनुसार दिएको छ, यो वैज्ञानिक सिद्धान्त छ। त्यसकारण चाहिँ नि यो चाहिँ नि ब्युरोक्रेसीमा प्रवेश गर्नको लागि त्यो जसले चाहिँ नि उसको भाषामा कमजोरी छ, 10, 11 क्लास 12 क्लाससम्म उसलाई भाषा, नेपाली भाषा राम्रोसँग बोल्न आउँदैन होइन, त्यसमा मैथिलीहरू होलान्, भोजपुरीहरू होलान्, तामाङ होलान्, थारू होलान्, राई किराँतहरू होलान्, लिम्बू होलान्, शेर्पा होलान्, उनीहरूलाई केहीसम्मको 40% चाहिँ यो समानुपातिकको व्यवस्थालाई तोडेर तिमी फ्री कम्पिटिसनमा आऊ भन्नु भनेको चाहिँ के भने 7 वर्षको बच्चा र 27 वर्षको युवालाई सँगैसँगै दगुर भनेको हो कि यो। यस्तो किसिमको चाहिँ नि अवैज्ञानिक कुराहरू ल्याउनु भनेको यो चाहिँ नि नाङ्गो एक किसिमको नाच हो। त्यस्तो किसिमको विरोध चाहिँ नि गर्ने भए यो संवैधानिक अधिकार किन हनन गरियो भन्ने कुरा हो। त्यसकारण चाहिँ नि यो जायज छ, उनीहरूले चाहिँ नि यो विरोध गर्नु र विरोध गर्नेहरूलाई फेरि कस्टडीमा राखेर बेसकन पिट्ने, मार्ने, मर्ने गरी चाहिँ नि बन्दुकको कुन्जोले हान्ने, यो चाहिँ नि राणा शासन भन्दा पनि यो अराजक चाहिँ नि गतिविधि चाहिँ सरकारले गरेको छ, त्यसको विरोध त गर्ने भयो नि।
Thank you so much doctor KK Rai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, ल,
Thank you so much,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ ऋषिजी, thank you.
thank you so much.